All right, so in today's video, I'll be teaching you how to utilize the 15 minutes preparation time that you get during your presentation है त। चाहिँ अक्सफोर्ड टेस्टको स्टेज टूमा तिमीहरूको प्रेजेन्टेसन हुन्छ नि, त्यसको लागि चाहिँ 15 मिनट प्रिपेरेसन टाइम पाउँछ। त्यसलाई बेटर युटिलाइज कसरी गर्ने भनेर let's learn about it today. All right, so let me share you my screen first. Okay. So as you can see on the screen, right, the first thing that you need to do is read and understand the question. है, पहिला त पढेर बुझ्नु पर्यो नि क्वेसनले के मागिरहेको छ भनेर, so that you can better prepare है। बाई the way, यो कुरा बुझ ल, तिमीहरूले यो प्रेजेन्टेसनको क्वेसन चाहिँ यस्तो हुन्छ, तिमीहरूको यो आइडी हुन्छ नि पोर्टल, त्यहाँ लगइन गर्नुपर्छ स्पिकिङ टेस्टको टाइममा। जस्तै यो स्टुडेन्टको 11:30मा स्पिकिङ टेस्ट छ भने उसले 11:30मा यो लगइन गरेर राख्दाखेरि यहाँ क्वेसन आइरहेको हुन्छ, अनि टेस्ट चाहिँ 11:45मा स्टार्ट हुने होला। Please keep that in mind, okay? अब यहाँ क्वेसन आइरहेको हुन्छ है। त्यो क्वेसन आएपछि के के गर्ने भनेर I'll be teaching you right. फर्स्टमा read the question, read and understand, check how many parts are there in the question है। जस्तै यो क्वेसन इक्जाम्पल भनौँ है, what are the pros and cons of, one is pros and cons of international students being able to use dictionaries during exams है। अब हेर ल, it's talking about international students being able to use dictionary है। लोकल स्टुडेन्टले आफ्नै ल्याङ्ग्वेज, जस्तै अब I'm Nepali, right? अनि मैले नेपालीमा चाहिँ टेस्ट दिँदाखेरि मैले नेपाली डिक्सनेरी युज गर्न पाउने चाहिँ होइन, इन्टरनेसनल स्टुडेन्ट्सले चाहिँ डिक्सनेरी युज गर्न पाउने है question. I hope you found the subtle difference, सानो डिफरेन्स छ, त्यो वेमा लेख्नु पर्यो है। कतिवटा पार्ट छ यसमा? दुईवटा पार्ट छ है। And check if you're asked to present your opinion or not. Opinion सोधेको छैन भने दिन जरुरी छैन। त्यही भएर अब यो क्वेसनमा ओपिनियन मागेको छैन, I don't need to present my opinion here. अब अर्को क्वेसन हेरौँ न। We should stop using plastic bottles completely. How far do you agree with this? अब यसमा मेरो ओपिनियन मागिरहेको छ। एउटा पार्ट चाहिँ के भयो? How far do you agree? अर्को के छ? What are the advantages and disadvantages of plastic bottles? अर्को एडभान्टेज डिसएडभान्टेज प्लास्टिक बोटलको सोधेको छ। अनि फाइनली अल्टरनेटिभ के हुनसक्छ प्लास्टिक बोटलको भनेर सोध्दैछ है, अल्टरनेटिभ। सो यसमा मेरो one, two, three and four part question भयो। अब यसमा चाहिँ सो कतिवटा पार्ट छ, क्वेसन के को बारेमा हो, ओपिनियन सोधेको छ कि छैन, यो कुरा पहिला बुझ्नु पर्यो है। अनि एउटा चिज ल, जस्तै अब मैले चाहिँ प्लास्टिकलाई एलिमिनेट गर्नुपर्छ, प्लास्टिकको युज कम्प्लिटली बन्द गर्नुपर्छ सोधेको होइन ल यो question. I must be clear while presenting. Plastic bottles चाहिँ कम्प्लिटली एलिमिनेट गर्नुपर्छ भनेर सोधिरहेको छ है, not plastic products. मैले स्पेसिफिकली आफ्नो इक्जाम्पल बनाउँदाखेरि अथवा पोइन्ट्सहरू एक्सप्लेन गर्दाखेरि प्लास्टिक बोटलको चाहिँ कुरा गर्नु पऱ्यो। If I just talk about plastic in general, मैले राम्ररी एड्रेस गरेको हुँदिनँ क्वेसनलाई। That is also the reason why we should read and understand the question properly है त। ओके, यो गरिसकेपछि चाहिँ अब तिम्रो पोजिसन सोधेको छ भने चाहिँ, सरी, ओपिनियन सोधेको छ भने चाहिँ पोजिसन क्लियर। पोजिसन भनेको whether I agree to this or not, whether I disagree or should I stay neutral, partial छु कि के छ त यो कुरामा भनेर आफूलाई के लाग्छ, त्यो पोजिसन एउटा डिसाइड गर्नु पऱ्यो। अनि त्यही अनुसारको पोइन्ट्सहरू सोच्नुपर्ने हुन्छ है। अब number three is simple, straight forward. यदि तिमी आफै पोइन्ट्सहरू लिस्ट आउट गर्न सक्छौ भने it's really great, it's fine है, किनकि आफूले सोचेको पोइन्ट्सलाई एक्सप्लेन गर्न धेरै सजिलो हुन्छ। बट कहिलेकाहीँ के हुन्छ भने चाहिँ एक्जाम टाइम हो, I understand students are in panic mode है। 15 मिनटको टाइमर कति छिटो गएको जस्तो फिल हुनसक्छ। त्यस्तो केस छ भने चाहिँ you can use the different AI tools, जस्तै च्याट जिपिटी युज गर्न सक्यो, जेमिनाई युज गर्न सक्यो, blackbox.ai भन्ने छ, अरू पनि थुप्रै टुल्सहरू छ है। त्यो टुल्सलाई युज गरेर पोइन्ट्स चाहिँ निकाल्न सक्छौ ल।
र इभन बिफोर that कतिवटा पार्ट छ, के क्वेसनले सोधेको छ, यो क्लियर भयो भने चाहिँ if in case तिमीले त्यो नोट्स हेर्नलाई डर लाग्यो, के भयो भने पनि आफैले प्रेजेन्ट गर्न सक्छौ है। त्यो प्रिपेयर गर्दाखेरि अलिअलि याद भएर हुन्छ नि त। Okay, now let's talk about things to keep in mind. First is, what's the topic of my presentation भनेको मैले टपिक के गरेँ, के राख्ने भनेर चाहिँ सोच्नु पर्यो। यसको बारेमा अहिले म तिमीहरूलाई डिस्कस गर्छु है। How many points should I include? अब for instance, two part question सोधेको छ भने मैले अलिकति धेरै पोइन्ट्स लिस्ट आउट गर्नुपर्छ होला। जस्तै टु पार्ट भनेको यहाँ हेर न, pros and cons of international students using dictionary. अब होइन, मैले यो क्वेसनमा राखेर भन्छु है त। फर इक्जाम्पल, मलाई चाहिँ प्लास्टिक बोटल्सको एडभान्टेज र डिसएडभान्टेज मात्रै सोधेको थियो भने मेबी मैले चाहिँ चार पाँचवटा पोइन्ट्स राख्नुपर्छ, किनकि I have to speak for up to 5 minutes. 3देखि 5 मिनट्ससम्म बोल्नुपर्छ ल तिमीहरूले। यो चाहिँ एकदम रुल अफ, it's mandatory. थ्रीभन्दा कम बोल्यो भने स्कोर कम आउने चान्स धेरै हाई हुन्छ है। ओके, मेरो एडभान्टेज र डिसएडभान्टेज मात्रै सोधेको छ भने त मैले अलिकति धेरै पोइन्ट्सहरू लिस्ट आउट गर्नु पऱ्यो, त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो नि त। तर यो क्वेसनमा हेर्दाखेरि त चारवटा चिज मेन्सन गर्नुपर्छ। मैले दुईवटा एडभान्टेज, दुईवटा डिसएडभान्टेज, अल्टरनेटिभ दुई तिनवटा if I can think of, अनि यसमा अग्री कि डिसअग्री गर्छु, किन अग्री कि डिसअग्री गर्छु भनेर एउटा कि दुईवटा पोइन्ट राख्थ्यो भने मेरो 5 मिनट्स इजिली कभर हुन्छ है। त्यही भएर मैले कतिवटा पोइन्ट चाहिँ लिस्ट आउट गर्दा ठिक होला भनेर can think about that. अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ एक्सप्लेन गर्ने बेला कुनै चाहिँ अलिकति छोटो हुन्छ, कुनै अलिकति लामो हुन्छ, अनि तिमीहरूले चाहिँ त्यो टाइम फ्रेमलाई कभर गर्न नसक्ने पनि हुनसक्छ। त्यस्तो त्यस्तो आफूलाई लाग्छ भने चाहिँ त्यो चाहिँ आफूलाई थाहा भइहाल्छ। यदि प्र्याक्टिस इनफ गरेको छ भने कतिको बोल्छौ, के गर्छौ, त्यो थाहा नै भइहाल्छ। तिम्रो केस त्यस्तो छ भने चाहिँ यसो ब्याकअपको लागि दुई तिनवटा एक्स्ट्रा एडभान्टेज र डिसएडभान्टेज चाहिँ साइडमा राखिराखे हुन्छ। It can come in handy. त्यो चाहिँ अब लास्टमा चाहिँ जस्तै, "Oh yes, there was one more advantage which I missed out, which is" भनेर यसो पछि एड अन गर्न सक्छौ ल। अर्को के, what sign post and linking words can I use भनेर। साइन पोस्ट भनेको चाहिँ म के को बारेमा कुरा गर्दै जाँदैछु, गर्न जाँदैछु भनेर लिसनरलाई चाहिँ डिरेक्सन दिने वर्ड्सहरू। जस्तै, okay, talking about the advantages भने नि, ए अब यसले एडभान्टेज कुरा गर्न छ। It is equally important to know the disadvantages of this as well. यो भन्यो, अब यो मान्छेले पक्कै डिसएडभान्टेज राख्छ। The most common advantage of this is or the most significant advantage of this is भन्यो भने ए यसले एउटा अब एडभान्टेज लिस्ट गर्छ। हो, यस्तो टाइपको साइन पोस्टिङ वर्ड्सहरू चाहिँ मैले के के युज गर्न मिल्छ भनेर यो चाहिँ तिमीहरूले पहिले नै preparation, I mean, not during the preparation time, but पहिला नै प्र्याक्टिस गर्दाखेरि नै यो चाहिँ तिमीहरूको माइन्डमा हुनुपर्छ ल। मैले यो गर्न मिल्दो रहेछ साइन पोस्टिङ वर्ड्सहरू। फर्स्टली, सेकेन्डली अलिकति बेसिक हुन्छ। Suppose the primary advantage of this is, another advantage worth noting is, yet another advantage, yet another significant advantage is अथवा मेरिट is, यस्तो यस्तो टाइपको के के युज गर्न सक्छु भनेर। अनि अर्को चाहिँ what are the synonyms that I can use while presenting? जस्तै अहिले भर्खर पनि मैले पहिला चाहिँ one of the significant advantages is भने, फेरि अर्को पनि येट अनदर एडभान्टेज भन्नुभन्दा त प्रोज भन्न सक्छु, मेरिट भन्न सक्छु, पोजिटिभ एस्पेक्ट भन्न सक्छु है। यस्तो के के हुन सक्छ मेरो सिनोनिम्सहरू, त्योहरू सोच्नु पर्यो। अब क्वेसनहरू लिमिटेड छ है। जस्तै एडभान्टेज डिसएडभान्टेज सोध्छ, अग्री डिसअग्री सोध्छ। यस्तोको लागि चाहिँ पहिल्यै तिमीहरूले प्र्याक्टिस गर्दै सिनोनिम्स तिमीहरूको पकेटमा भइरहनुपर्छ है। तर क्वेसन हेरेर पनि हामीले सिनोनिम्सहरू लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने अथवा सोच्नुपर्ने हुन्छ, which I will be doing है। अनि त्यसपछि where shall I include an example है? एटलिस्ट एउटा इक्जाम्पल हुनैपर्छ तिमीहरूले प्रेजेन्ट गर्दा, किनकि इक्जाम्पलले तिमीहरूलाई अझै क्ल्यारिफाई, आफूले राखेको पोइन्टलाई अझै इनडेप्थ एक्सप्लेन गर्नमा हेल्प गर्छ। मैले इक्जाम्पल कतातिर राख्ने त? यो पोइन्टमा मेरो पर्सनल केही इक्जाम्पल छ त? मेरो कतैबाट एक सुनेको एक्सपिरियन्स छ त? मसँग कुनै स्टडी छ त? फ्याक्ट छ मलाई थाहा भएको? कहाँ राख्ने भनेर यस्तो पनि पहिल्यै डिसाइड गरे हुन्छ है प्रिपेरेसन टाइममा चाहिँ। ओके, अब हियर्स वान क्वेसन है। फर इन्स्टेन्स, यो चाहिँ प्रेजेन्टेसनमा आएको थियो अरे है मलाई। Let's see, अब फर्स्टमा के गर्नु पर्यो अरे? क्वेसन पढ्नु पर्यो। अब सधैँ क्वेसनको आधी पार्ट चाहिँ सोर्स आर्टिकल हुन्छ, यस्तो ब्याकग्राउन्ड इन्फर्मेसन हुन्छ। अनि यो सोर्स लेखेको पछि चाहिँ छ नि जुन यो पार्ट चाहिँ क्वेसन हुन्छ, इन्स्ट्रक्सन हुन्छ भनौँ न, के गर्नुपर्छ मैले, केमा प्रेजेन्ट गर्नु पर्यो भनेर है। सो यो question, advantage and disadvantage of employing young people, young पिपललाई काममा लाउँदाखेरि फाइदा र बेफाइदा के हुन्छ, discuss both sides of the issue भनेको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, यही डिस्कस गर्नु पऱ्यो। And include your opinion. Okay, अब यहाँ मलाई ओपिनियन सोधिरहेको छ है। क्वेसन पढ्यो, बुझ्यो मजाले, यङ पिपललाई इम्प्लोइ गर्दाखेरि के फाइदा बेफाइदा हुन्छ। अब चाहिँ अब सपोज म एडभान्टेज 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 भन्दिनँ, म मेरिट भन्छु, पोजिटिभ एस्पेक्ट भन्छु, प्रोज भन्छु, प्रो भन्छु, बेनिफिट भन्छु, यस्तो वर्ड्सहरू भन्छु। डिसएडभान्टेजको लागि कन्स भन्छु, ड्रब्याक भन्छु, डिमेरिट भन्छु, डाउन साइड भन्छु। यस्तो यस्तो मैले सोचेर यो मलाई पहिल्यैदेखि आउँथ्यो अरे। अब चाहिँ मेरो ओपिनियन के छ? I feel that yes, they should be employed, young people employ गर्नुपर्छ। However, they should be monitored as they can make mistakes. Monitor चाहिँ गरिरहनुपर्छ, हेरिरहनुपर्छ, किनकि अब यङ हो, मिस्टेक गर्न सक्छ, न्यू पनि हुनसक्छ, इनएक्सपिरियन्स्ड हुनसक्छ। मलाई लागेको कुरामा सोच्दैछु है। तर चान्स चाहिँ दिनुपर्छ, चान्स दिनुपर्छ। किन? Should be given chance है। तिमीहरूले चाहिँ यो नोट प्रेजेन्टेसनको लागि नोट प्रिपेयर गर्छौ नि, त्यो बेला चाहिँ यस्तो बुलेट पोइन्ट्समा सर्ट सर्टमा लेख्नुपर्छ, एमके मिस्टेक्स। यो अझै लामो, यो त मैले सोचिरहेको नि, monitored as can make mistakes, यस्तो छोटो छोटो, should given chance, किनकि क्रिएटिभ हुन्छ, प्लस न्यू प्र्याक्टिकल एजुकेसन सिस्टमबाट पनि स्टडी गरेको हुन्छ नि त, प्र्याक्टिकल एडु सिस्टमबाट। सो टेकको बारेमा नलेज हुन्छ, समथिङ लाइक that. यो चाहिँ मेरो ओपिनियन भयो। अब एडभान्टेज र डिसएडभान्टेज दुई चारवटा सोचेर राख्नु पऱ्यो। अहिले नै सोच, आफै सोच्न सकिन्छ भने it's fine, नभए you can use, like I said, AI टुल्सहरू use गर्न सकियो है। अहिले मैले सजिलोको लागि एआई टुल युज गरेँ ल, म चाहिँ च्याट जिपिटी युज गर्छु। बाई the way ल, तिमीहरूले चाहिँ ल्यापटपबाट चाहिँ त्यो जुन टेस्ट दिन युज गरेको ल्यापटप छ नि, त्यसबाट चाहिँ पोइन्ट्सहरू निकाल्न मिल्दैन है। You have to use another device for doing so. अहिलेलाई मेरो फोन चेक, म चाहिँ फोन युज गर्छु, च्याट जिपिटी युज गर्छु ल। ओके, अनि बाई the way है, यो 15 मिनट टाइममा अलिकति रिल्याक्स्ड हुन पनि नेसेसरी छ, किनकि एकदम आत्तिरहेछ, प्यानिक भइरहेछ भने त आएको पोइन्ट्स पनि बिर्सिन्छ, ब्ल्याङ्क हुने चान्स धेरै हुन्छ। त्यही भएर चिलमा त्यहाँ टाइमर रन भइरहेको हुन्छ, यसो बेला बेला हेर्ने। Okay, I have यति minutes left, okay, it's fine. Okay, search गर्दाखेरि मैले चाहिँ यो प्रम्प्ट युज गरिरहेको छु ल, यो गर्न लागेको च्याट जिपिटीमा गएर 10 advantages and disadvantages of employing young people. A by the way ल, हेर ल, मेरो क्वेसन के छ? Employing young people. The first advantage of employing young people is, employing young पिपलको सट्टा पनि अरू मैले के भन्न मिल्छ भनेर सोचे हुन्छ है। यो चाहिँ मैले युज गरिरहेको, यो युज गर्न लागेको प्रम्प्ट भयो। 10 किन लेखेँ भनेपछि किनकि कतिवटा पोइन्ट्स दिन्छ, कुनै मलाई एक्सप्लेन गर्न सजिलो लाग्ला, कुनै मलाई एक्सप्लेन गर्न गाह्रो लाग्ला। That's why I'm asking 10 है। जुन जुन सजिलो लाग्छ त्यही त्यही लिस्ट आउट गरे भयो भनेर। ओके, अब मैले हेर ल, इम्प्लोइङलाई मैले हायरिङ यङ यङ पिपल भन्न सक्छु। रिक्रुटिङ युथ्स भन्न सकेँ है। ह्याभिङ यङ वर्क फोर्स भन्न सक्छु। पिपलको सट्टा वर्कर अथवा इम्प्लोइ भन्न सक्छु, स्टाफ भन्न सक्छु, young staff, young staff, young employee, young worker भनेर भन्न सक्छु है। यस्तो भयो भने चाहिँ के हुन्छ, तिमीहरूको रिपिटेसन कम हुन्छ अनि भोकाबुलरीमा चाहिँ अलिकति स्कोर आउने चान्स हुन्छ। That's why you can think of these kind of things as well. अब यो चाहिँ प्र्याक्टिस छैन भने सोच्नै गाह्रो हुन्छ क्या। प्र्याक्टिस गर्दाखेरि नै यो क्वेसन हेरेर सोच्ने बानी गर्नुपर्छ। Okay, now let me think of some advantages है। के छ, के के छ भनेपछि एउटा एड्याप्टेबिलिटी छ, यो मैले होइन, energy and enthusiasm. Okay, this is nice one. Youths are full of energy, full of अब यो नोट्स हो होइन, एसएम यसरी लेख्दै पनि हुन्छ, एफयुएल फुल एनर्जी त्यसरी लेख्दै पनि हुन्छ ल सर्टमा। ओके, टेक स्याभी अर्को छ। टेक्निकली स्याभी भनेको टेकमा चाहिँ तिनीहरू अलिकति अगाडि हुन्छ, एसएभिभी स्याभी हुन्छ है। बाई the way, अहिले मैले सर्टमा लेखेको। Next is cost effective, nice one, किनकि अब खासै धेरै स्यालेरी दिनु पर्दैन। अर्को चाहिँ innovative idea, innovative and creative idea. अब है यस्तोको भित्र पनि पोइन्ट्सहरू चाहिँ लेख्न सक्छौ ल। फुल अफ एनर्जी एन्ड इन्थुजियाजममा चाहिँ कुनै कुनै भोकाबुलरी चाहिँ मैले युज गर्ने morale. Okay, increasing productivity, INCRS productivity. यसरी क्या अलिअलि पोइन्टर्सहरूले टेक स्याभीमा मैले के राख्न सक्छु भनेपछि tech driven companies, benefit in tech driven society. यसरी पोइन्टर्सहरू नोट डाउन गर्न सक्यो, किनकि यो वर्ड युज गर्ने, डिस्क्राइब गर्ने भोकाबुलरी यहाँबाट निस्किन्छ नि त। कस्ट इफेक्टिभमा चाहिँ एन्ट्री लेभल पोजिसन है, entry level, value experience, innovative and creative आइडियाजमा चाहिँ न्यू पर्सपेक्टिभ, न्यू पर्सपेक्टिभ हुन्छ तिनीहरूको, तिनीहरू चाहिँ के हुन्छ creative solutions, something like that है। अब डिसएडभान्टेजको पनि त्यसरी सोच्ने, डिस लेख्यो, डिसएडभान्टेज के हुन्छ भनेपछि यो पढ्नु चाहिँ पऱ्यो ल। Inexperience, nice one, inexperience, silent राख्छु। Okay, inexperience, more guidance training, require more guidance, training, high turnover rate, nice vocabulary है। High turnover rate, high turnover भनेको चाहिँ इम्प्लोइजलाई फायर गरेर हायर गर्नुपर्ने है। यसमा रिक्रुटमेन्ट कस्ट को पनि कुरा गर्छु म। रिक्रुटमेन्ट कस्ट एन्ड टाइम चाहिँ लस हुन्छ। जब स्टेबिलिटी, Lack of job stability, lack job stability भने तिनीहरू नयाँ नयाँ अपर्च्युनिटिजहरू खोजिरहन्छन् नि त। They might leave job, disloyal, कम्पनीसँग लोयल नहुन सक्छ, अर्को अपर्च्युनिटी पायो भने उतै गइहाल्न सक्छ भनेर। के हुनसक्छ अर्को? Generation gap. Okay, it's back. I don't know if it has recorded the previous things or not. Eh? Okay, so I left here. म डिसएडभान्टेज लिस्ट आउट गर्दै थिएँ। डिफरेन्स इन ओपिनियन, किनकि अब यङ जेनेरेसन हो, उनीहरूको एटिट्युड, उनीहरूको प्रायोरिटिजहरू डिफ्रेन्ट हुन सक्छ है। Difference in priority, attitude, opinion यस्तो डिफरेन्स हुनसक्छ। त्यही भएर पोटेन्सियल फर कन्फ्लिक्ट्सहरू पनि हुनसक्छ। कन्फ्लिक्ट हो। यसरी चाहिँ तिमीहरूले आफ्नो नोट प्रिपेयर गर्नु पर्यो है। यस्तो गर्दा केही फरक पर्दैन। अब यो फेरि नोट हेर्दै पढ्ने त होइन नि त। यसो बिर्सिँदाखेरि यसो आफ्नो ल्यापटप अगाडि राख्यो, बिर्सिँदा यसो हेऱ्यो अनि फेरि एक्सप्लेन गर्यो, फेरि हेऱ्यो, फेरि एक्सप्लेन गर्यो। अब यो एक्सप्लेनेसनको पार्ट चाहिँ म तिमीहरूलाई नेक्स्ट भिडियोमा क्रिएट गरिदिन्छु। I hope this video was helpful. Please like, subscribe and share this video so that others will also learn about it. तिमीहरूले आफ्नो आन्सर्सहरू तल कमेन्ट डाउन गर्यो भने पनि I will be more than happy. So that's the end for now यता। Okay, bye. अब नेक्स्टमा चाहिँ अब साइन पोस्टिङहरूको कुरा गरौँ न, कहाँ के राख्न सकिन्छ, कस्तो कस्तो टपिक कसरी राख्ने, के कसरी भनेर कुरा गर्छु ल। बाई।